एभ्रिवान, दर्शक नमस्ते। म तपाईहरुको सामु फेरि पनि म आएको छु। म अनिस आरएसटी। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो युट्युब च्यानल रहेको छ अनिस आरएसटी भ्लग्स। तपाईहरु जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा तपाईहरुले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आज भने अनि हाम्रो ठाउँ यसै म चाहिँ भने यो फर्स्ट टाइम पहिलोचोटि आउँदैछु। हामी चाहिँ सहिद स्मारक, हेटौँडाको सहिद स्मारक आएका छौँ। तपाईहरु पनि आउन सक्नुहुन्छ। यहाँको वातावरणहरू, सिनहरू यति राम्रो, यति मजाले बनिएको छ। अनि यहाँ कुनै कुराहरू बन्दै पनि रहेछ। अहिले चाहिँ भने हामी दुईजना छौँ। म अनिस आरएसटी, उहाँ हुनुहुन्छ मेरो साइनोमा भतेश उमेश चेपाङ। अनि तपाईहरु यस ठाउँहरूमा घुम्नलाई, बुझ्नलाई अनि यसो हेर्नलाई आउन सक्नुहुन्छ। तपाईहरुलाई म यो ब्याकग्राउन्डको सिनहरू देखाउने छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको ब्याकग्राउन्डको सिन चाहिँ अहिले चाहिँ भने ठ्याक्कै हामीले कति भने 12:45 भएछ। त्यही कारणले अहिले मस्तैले घाम पनि चर्किएको छ। घाममा पनि अलि राम्रोसँग, तर फोनको कारणले फोनले क्यामेरा राम्रो देखाउन नसके पनि त्यसमा तपाईहरुलाई म क्षमा प्रार्थी माफी माग्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ यहाँको फोटो खिच्ने सिनहरू पनि एकदम बबालै रहेछ। म त पहिलोचोटि आएको है, जे होस्। यता के जनावर रहेछ है भरे त्यता जाने त। एकदम स्मारक चाहिँ एकदम रमाइलो रहेछ। तर धेरै मान्छेहरू, कति मान्छेहरू स्मारकमा घुम्नलाई आइसकेको छन्, तर म चाहिँ पहिलो भएको कारणले फर्स्ट फर्स्ट एकदम रमाइलो महसुस भइरहेको छ मलाई चाहिँ। यहाँको सिनहरू पनि बबालै रहेछ फोटो खिच्ने। अब अहिलेको दिउँसोको समयमा त यति राम्रो देखिरहेको छ, यदि जस्तै बेलुकाको समय र बेलुकाको घडी जस्तो भइदेखि अनि बिहानको समय जस्तो भइदेखि क्लियरै देखाउँथ्यो। तर हाम्रो समयअनुसारको चाहिँ यतिखेर आइपुगेको छ। म चाहिँ हेर्नुहोस् यहाँको बगैँचा, फुलहरू अनि बस्नलाई स्थलहरू पनि यति राम्रो बनिएको रहेछ। हेर्न सक्नुहुन्छ यहाँको। यहाँ चाहिँ यो जनावरहरू बस्ने ठाउँहरू रहेछ। जनावर चाहिँ के के रहेछ हेर्नु पर्यो। यहाँ लेखेको छ हुचिल, ए हुचिल,
त्यो माथि
ए त्यता पनि रहेछ त अनि हुचिल,
बेलायती मुसा,
बेलायती मुसा,
बेलायती
यो चाहिँ बेलायती मुसा रे। यहाँ रहेको छ खरायो, अलिअलि गन्ध पनि आउँदो रहेछ, पुरै सुतिरहेछ। गिद्ध, ओहो कति ठुलो हो गिद्ध।
3 किलो
लक्का परेवा, सेतो हुँदो रहेछ लक्का परेवा भन्ने चाहिँ।
मैरी
यहाँ चाहिँ चितुवा रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नु त मजाले लम्बा छार सुतिरहेको छ। हेलो चितुवा। तर काली चाहिँ रहेनछ यहाँ। ए रहेछ एउटा रहेछ मयुर है यो चाहिँ गाइस। बाँदर, हेलो बाँदर, के छ बाँदर, चिलायो? कछुवा त्यहाँ डल्लो परिरहेछ गाइसहरू। तर पोखरी पनि रहेछ यहाँ, तर गोही छ कि छैन तर त्यो चाहिँ थाहा भएन।
माछा
ए तर यहाँ गोही घडियाल
पनि रहेछ।
रहेछ।
देख्न सक्नुहुन्छ गाइस। वाउ, कति शीतल। ल गाइसहरू, हामी रेस्ट गर्नेछौँ अब चाहिँ भने एकैछिन धेरै घुम्यौँ। गाइस, हामी चाहिँ रेस्ट गरेको, खल खल पसिना पनि आएको छ। हामी घुम्दा घुम्दा अहिले 1 बजेको घाम, लास्ट गर्मी, गर्मी बबालै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी दुईजना चाहिँ यता घुम्न आएको छौँ। हामी दुई काका भतिज, काका एन्ड भतिज। ल गाइसहरू, हामी फेरि विश्रामपछि चाहिँ हामी फेरि बाहिर निस्किँदैछौँ घुम्नको लागि चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वातावरण अनि यहाँको हरियाली अनि यहाँको घुम्ने ठाउँ स्थलहरू सबै कुरा चाहिँ तपाईँहरूलाई म यस भिडियोबाट प्रसारण गर्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको एकदम घुम्ने ठाउँहरू, यति रमाइलो ठाउँहरू। हजुर, ए हो त रहेछ है, जाउँ हामी पनि घुम्न। देख्न सक्नुहुन्छ यहाँको वातावरणहरू तपाईँहरूले, एकदम रमाइलो। हामी त्यहीँ पुगिसकेको छ त है, बाइक पार्किङ गर्ने ठाउँ पुगेको रहेछ त। देख्न सक्नुहुन्छ तपाईँहरूले, फोटोग्राफर चाहिँ यहीँ हो। स्मारकको भ्यू टावर यही त होला नि, मेन हो, यही हो। वाउ, भित्र प्रवेश निषेध। गाइस, हामी चाहिँ अहिले ठ्याक्कै यो तल झर्दैछौँ है। हामी चाहिँ अब सहिद स्मारक चाहिँ घुमेर पुरा तपाईँले देख्न सक्नुभयो होला ब्याकग्राउन्डहरू, सिनहरू। अनि हामी चाहिँ यो बाहिर निस्किँदैछौँ। अब चाहिँ हामी बाहिर यो गेट बाहिर चाहिँ अब आउट हुने बेला बेला हुन लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो गेटहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब आउट, यो चाहिँ गेट हो, आउट गेट हो। हामी चाहिँ बाहिर निस्किन्छौँ। हामी चाहिँ बाइक यता पार्किङ गरेर राखेको छौँ। दर्शक नमस्कार, फेरि पनि तपाईँहरूको माझमा म यो भिडियो यतिमा राख्न चाहन्छु। जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। सँग आएको बेल आइकन घन्टीले पनि तपाईँहरूले अल बटनमा थिच्नु होला, किनकि त्यो मैले अपलोड गरेको भिडियोहरूमा चाहिँ तपाईँहरू अल बटनमा थिच्दाखेरि अनि सब्सक्राइब गर्दाखेरि चाहिँ नोटिफिकेसनको रूपमा तपाईँहरूलाई आउनेछ। त्यस्तै गरी म यो तपाईँहरूको भिडियो यतिमै तपाईहरुको माझमा छोड्दै म अनिस आरएसटी पनि तपाईहरुको माझमा म बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई सबैलाई।